कोभिड संक्रमणको गम्भीर परिस्थितिबाट गुज्रिराखेको छ। पहिलो चरणको संक्रमणभन्दा यो संक्रमण अझ ज्यादा घातक र छिटो फैलिने देखिएको अवस्था छ। त्यसले गर्दा अहिले रोकथामको कुरा मात्र होइन, उपचारका कुरो अत्यन्त जटिल देखिएको छ। अहिले आइसियु बेडको ठुलो अभाव देशभरि नै देखिएको छ। अक्सिजनको अभावले काठमाडौँ उपत्यकाका अस्पतालहरूले अब अक्सिजन चाहिने बिमारहरूलाई अक्सिजन दिन नसक्ने अवस्थाको सूचना जारी गर्दैछन्। यो भनेको अत्यन्त सङ्कटपूर्ण अवस्था हो। यस्तो अवस्थामा सरकार कुराले चाहिँ धेरै कुरा गर्दैछन्। प्रधानमन्त्रीज्यू बोल्दै हुनुहुन्छ, यो अस्पताल बेड व्यापक रूपमा विस्तार गर्ने कुरा गर्दै हुनुहुन्छ, तर काम भइराखेको छैन। यो अक्सिजनमा धेरै ठुलो कालोबजारी र जमाखोरी भएको सूचनाहरू पनि आइरहेको छ। सरकार पुरै असंवेदनशील र अकर्मण्य साबित भएको छ। नेपाली काङ्ग्रेस तत्काल हरेक अक्सिजन चाहिने कोभिड बिमारहरूलाई अक्सिजनको सुनिश्चितता गर्न माग गर्छ। सँगसँगै अस्पतालको बेड नपाएर, अस्पतालमा भर्ना नपाएर, अक्सिजन नपाएर जुन मर्नुपर्ने अवस्था, उपचारबाट वञ्चित हुनुपर्ने अवस्था जुन देशमा सिर्जना भएको छ, त्यसको तत्काल अन्त्यको माग हामी गर्छौँ र हाम्रो तर्फबाट पनि नेपाली काङ्ग्रेस पार्टीको हरेक तहको संरचनालाई हामीले निर्देश गरेका छौँ कि देशभरि यो रोकथामको लागि सचेतना अभियान सञ्चालन गर्ने र सँगसँगै जो उपचारको पहुँचमा पुग्न नसकेका नागरिकहरूलाई हर तरहले हर सम्भव सहयोग गर्ने काम पनि हाम्रो स्थानीय तहदेखि केन्द्रसम्मको संरचनाले गर्दै आएको छ र आगामी दिनमा अझ गर्ने प्रतिबद्धता पनि नेपाली काङ्ग्रेस पार्टीले जनाउन चाहन्छ। यसै बिचमा यो भ्याक्सिनेसनलाई लिएर फेरि अर्को एउटा काण्ड यो सरकारको नेतृत्वमा भइराखेको छ। पहिलो चरणको सङ्क्रमणमा पनि स्वास्थ्य सामग्री खरिदमा धेरै ठुलो घोटाला, भ्रष्टाचार भएको सर्वविदितै छ। हामीले यसको चाहिँ छानबिन गर्न सम्बन्धित छानबिन निकायहरूलाई अनुरोध गर्यौँ, माग गर्यौँ, तर अहिले पनि दोषीहरू त्यो छानबिनको दायराभित्र आएको छैनन्। फेरि पनि हामी माग गर्छौँ, यो छानबिनको दायरामा सबैलाई ल्याउनुपर्छ। त्यो सँगसँगै अहिले अब यो जुन खोप हो, खोप चाहिँ यो रोगबाट, कोभिड-19बाट बच्ने सबभन्दा ठुलो उपाय खोप नै हो। खोप पाएका नागरिकहरूले फेरि सङ्क्रमण केहीलाई भइहाल्यो भने पनि त्यस्तो गम्भीर नहुने त्यो किसिमको निष्कर्ष हामीलाई थाहा छ। यो अवस्थामा हामी के चाहन्छौँ भने यो खोपमा पनि फेरि यत्रो ठुलो कमिसनको चक्करमा सरकार पर्नु, सरकारको नेतृत्व पर्नु भनेको अत्यन्त निन्दनीय कुरा हो, लाजमर्दो कुरा हो। हामी चाहन्छौँ तत्कालै यो कमिसनको फन्दाबाट मुक्त भएर यो कमिसन तन्त्रले नै सरकार चलाउने जस्तो जुन परिस्थिति अहिले चाहिँ देशमा देखिएको छ, यो लाजमर्दो, देशकै लागि लाजमर्दो कुरा हो र जनतामाथिको ठुलो ठगी हो। यसको तत्काल अन्त्य गर्न हामी माग गर्छौँ र तत्काल कूटनैतिक नियोगहरू मार्फत यो सेरम इन्स्टिच्युटबाट पनि जुन हामीले चाहिँ रिजर्भ गरेको खोप तत्काल सुनिश्चित गर्ने बिना कमिसन र अन्य मित्र राष्ट्रहरू, विकसित मित्र राष्ट्रहरूबाट पनि जो उनीहरूले रिजर्भ गरेको खरिदको लागि अग्रिम बुकिङ गरेको खोप छ, उहाँहरूको आवश्यकताभन्दा पनि बढी उहाँहरूले त्यो रिजर्भ गर्नुभएको छ। त्यो खोपबाट हामीलाई पनि सुनिश्चित गर्न कूटनैतिक पहल गर्न पनि हामी माग गर्छौँ, आग्रह गर्छौँ। हामी कूटनैतिक नियोगहरूलाई पनि त्यो किसिमको आग्रह हामीले चाहिँ गरिराखेका छौँ।